चाहिँ सेयरमा डुबेपछि रश्मि भन्ने एउटा व्यक्तिले उहाँले चाहिँ आत्मदाह गर्नुभएको छ। फेरि पनि आफ्नो शरीरमा आगजनी गरेर मृत्युको बाटो रोज्नु भएको छ। तार्केश्वरको यो साङ्ला खोलामा चाहिँ उहाँको मृत अवस्थामा कारभित्र चाहिँ उहाँको शव भेटिएको छ। के भन्नुहुन्छ यस विषयमा?
नयाँ सरकारको नीति तथा कार्यक्रममा जब बजेट आयो, बजेट सँगसँगै केही करका दायराहरू आए, केही करका हेरफेरहरू आए र 3% करको विवादहरू आउँदै गर्दा र ट्राफिक जरिवानाको कुराहरू आउँदै गर्दा जब गणेश नेपालीले आत्मदाह गरे त्यसपछि एउटा आत्मदाहको श्रृङ्खलै चल्यो।
हजुर।
र अहिलेको अर्थमन्त्रीज्यूले सहजै ढङ्गले सेयर बजार भनेको उद्योग होइन भनेर भनिसके पश्चात धेरै मान्छेहरूले जसले सेयर बजारमा करोडौँ पैसा इन्भेस्ट गरेका थिए ती मान्छेहरूलाई मर्नु न बाँच्नुको परिस्थिति सिर्जना भएकै सन्दर्भमा अहिले रश्मि भन्ने व्यक्तिले जुन ढङ्गले चाहिँ साङ्ला खोलामा आफ्नै कारभित्र जलेर मर्नुपर्ने स्थिति आयो, त्यो भनेको अहिलेको सरकार र यो अहिलेको अर्थमन्त्रीले त्यसको व्यक्तिगत जिम्मेवारी लिनुपर्छ भन्छु म। अहिलेको अर्थमन्त्रीको कारणले यो भएको
ए भनेपछि रश्मिको जिम्मा पनि लिनुपर्छ यो सरकारले।
लिनुपर्छ, अहिलेको अर्थमन्त्रीले लिनुपर्छ व्यक्तिगत रूपमा। अहिलेको धेरै पढेको, अक्सफोर्ड विश्वविद्यालय पढेर आएको, विदेशमा काम गरेर आएको ठुलो अर्थशास्त्री भनेका, अर्थ एक्सपर्टिज भनेका अर्थमन्त्रीले सेयर बजार उद्योग होइन भनेर किन बोलेको?
एक्सपर्टिज,
सारा मान्छेको लगानी भएको क्षेत्रलाई उहाँले जुन खालको क्रिटिसाइज गर्नुभयो, यो उद्योग होइन, यो जरुरी छैन भनेपछि अहिले सेयर बजार डामाडोल भएको छ। आज धेरै खालको कारोबारहरू ठप्प भएको छ, धेरै मान्छेहरूको ओह्रालो लागेको छ, धेरै युवा युवतीको लगानी डुबेको छ, धेरै युवा युवती खरानी भएका छन्।
सेयर बजार ओह्रालो लागेको छ।
सेयर बजारमा लाग्ने सारा मान्छेहरूको जिन्दगी ध्वस्त हुने काम चाहिँ अहिलेको सरकार र विशेष गरी अर्थमन्त्री स्वर्णिम वाग्लेको कारणले आज रश्मि भन्ने महिलाको मृत्यु हुन पुगेको छ। यो अत्यन्तै दुःखदायी छ।
त्यसो भए सरकारले छ नि सेयर बजार डुबेको छ, सेयर बजार अहिले घाटामा छ भनौँ न, डुब्या भन्दा पनि घाटामा छ, घाटामा छ।
हो, घाटामा छ,
यो स्थितिमा आफ्नो करोडौँ रुपियाँ लगानी गरेकाहरू आज लाखमा सीमित भएका छन् भनौँ न।
हो,
अहिले बेच्नु पर्यो भने त्यो लाखमा बिक्छ जो करोडौँ थियो कुनै बेला।
करोडौँ थियो,
भनेपछि डिप्रेसन र सेयर बजारमा घाटा भइसकेपछि धेरै मान्छे तनावमा छन्। ती सबै मान्छेको जिम्मा लिन सक्छ सरकारले भने?
तनावमा छन्। होइन,
नियम पालना नगर्दा गणेश नेपालीको जिम्मा पनि लिने, सबैको लिन सक्छ?
अर्थमन्त्रीले विशेष गरी व्यक्तिगत रूपमै भन्नुभएको छ, उहाँले बोल्नु भएको छ, अर्थमन्त्रीले सेयर बजार भनेको उद्योग होइन, यो जरुरी छैन, यसको व्यापार जरुरी छैन भनेर उहाँले बोल्ने होइन नि त। अर्थमन्त्री जतिको मान्छेले आज सरकारको कुनै पनि मन्त्रीले बोल्ने, प्रधानमन्त्रीले बोल्ने कुराले सेयर बजारमा उछाल आउँछ, तलमाथि हुन्छ सेयर बजार, होइन? तपाईँको सेयर बजारको धेरै गतिविधिहरू सरकारको बजेट भाषण, सरकारको नीति तथा कार्यक्रममा निर्भर हुन्छ। तर यो सरकारले के गर्यो, पुरै सेयर बजारलाई निरुत्साहित गर्यो। सेयर बजारमा लागेका लाखौँ युवाहरूको रोजीरोटी खोस्यो यो सरकारले। र गणेश नेपालीदेखि लिएर अहिलेसम्म आउँदा यो सरकारले के गर्छ, आत्मदाहको श्रृङ्खला चलायो। यो आत्मदाहको श्रृङ्खला चलाएर नागरिकमाथि ज्यादती गर्ने र नागरिक मार्ने सरकार कति दिन टिक्छ भन्ने कुरा हो कि?
तपाईँलाई के लाग्छ अब हरेक मान्छेहरू यो आत्मदाह हेर्नुहोस् त, आत्महत्या भनौँ न, मृत्युको बाटो रोज्ने क्रममा कसैले विष खानुहुन्छ, कोही डोरीमा झुन्डेर मर्नुहुन्छ, कसैले खोलामा हाम फाल्नुहुन्छ, उहाँको पनि मृत्यु हुन्छ।
हो, मृत्यु हो, हुन्छ,
तर सबैभन्दा यो आत्महत्याका सबैभन्दा पीडादायी मृत्यु भनेको छ नि आफ्नो शरीरमा पेट्रोल छर्किएर सलाई कोर्नु अथवा जल्नु हो।
हो।
सबैभन्दा दुःखद मृत्युको बाटो किन रोजेका होलान् मान्छेहरूले भनेपछि पीडाको गहिराइ कति होला, कसरी मापन गर्ने यसलाई?
जब आफूले लगानी गरेको आफ्नो जीवनभर कमाएको चाहिँ सम्पत्ति डुब्छ, आफूले लगानी गरेको क्षेत्र केही पनि होइन भनेर सरकारले बोल्छ, सरकारको अर्थमन्त्रीले बोल्छ र त्यो क्षेत्रमा जीवनभर लगाएको चाहिँ आफ्नो पसिना, श्रम र सबै रकम समेत खेर जान्छ। त्यसपछि मान्छे मर्न तयार हुन्छ, होइन? अहिले आत्मदाहको श्रृङ्खला चलेको छ। सरकारको नीति तथा कार्यक्रम चाहिँ नागरिक विरोधी छ। नागरिकले जीवन यापन गर्न सक्ने कुनै अवस्था छैन। जनजीविकाका सवालहरू जिउका त्यौँ छन्। आज बैंकका ऋण भएका मान्छेहरूको बिजोग छ, मिटर ब्याजीहरूको बिजोग छ, लघुवित्त पीडितहरूको बिजोग छ, होइन? जो सडक मानवहरू छन्, भुइँ मान्छेहरूको बिजोग छ, उनीहरूको जीवन चल्ने परिस्थिति छैन। आज निजी मिडियालाई चाहिँ विज्ञापन नदिने स्थितिले आज चाहिँ आम सञ्चारकर्मीहरूको बिजोग छ, पत्रकारहरूको बिजोग छ, होइन? तपाईँको कर्मचारीको तलब बढेको छ, होइन? अरू आम व्यवसायी, आम मजदुर, आम भुइँ मान्छेहरूको बिजोग छ। सम्पूर्ण चाहिँ जनताको जनजीविकाको सवाल जिउका त्यौँ छन्, सबै भोको पेट बाँच्न बाध्य छन्।
विदेशका मान्छेहरूलाई फर्काउने सरकारको म्यान्डेट थियो 100 दिनभित्रमा, तर नेपालमा भएका मान्छेले विदेश फर्काउने पठाउने सरकारको जुन तयारी छ यसले आम मान्छेलाई निराश बनाएको छ, थप निराशातिर धकेलेको छ, जसको कारणले आत्मदाहको श्रृङ्खला चलेको छ, आत्महत्या गर्न मान्छे बाध्य छ।
यति बेला छ नि, यति बेला चाहिँ बिग ब्रेकिङ न्युज आएको छ। नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी बीच, प्रचण्ड र ओली बीच 5वटा प्रदेशमा मिलेर सरकार बनाउने सहमति भएको छ। भनेपछि अब त कम्युनिस्टहरू एक ठाउँमा आएपछि के हुन्छ अब? उछाल पुछाल के हुन्छ अब?
कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ, तर ओली र प्रचण्ड माधव नेपाल मात्रै एक ठाउँमा आएर कम्युनिस्ट एक ठाउँमा आउँदैन। कम्युनिस्ट पार्टी बनाउने हो भने कम्युनिस्ट पार्टी बनाउने हो भने उहाँहरूको टाउको देखाएर कम्युनिस्ट आन्दोलन चल्न गाह्रो छ।
अरू को छ र कम्युनिस्ट फेरि को छ अरू?
हामीले के बुझिरहेको छौँ भने 64-65 को चाहिँ वाइसिएल चाहियो भनेर प्रचण्ड अस्ति कुनै ठाउँमा बोलिरहेको सुनियो होइन। हामीले पनि के भन्यो भने 64-65 सालको प्रचण्ड चाहियो, बराबर न? 64-65 सालको वाइसिएल छ, तर 64-65 सालको प्रचण्ड चाहियो, किनकि जुन प्रचण्ड सुख सहेल चाहिएको थिएन, जुन प्रचण्डको छोरा नातिनीको बिहे चाहिँ 5 स्टार होटलमा गर्न पर्दैन थियो, त्यो खालको प्रचण्ड जनताले पनि खोजेका छन्।
वाइसल तयार छ, हुन सक्छ। अह अह अह
त्यो खालको केपी ओली जो चुच्चे नक्साको निम्ति जारी गर्ने र देशको निम्ति मर्न तयार हुने केपी ओली जनताले खोजेका छन्।
अह अह
त्यस कारणले अब कम्युनिस्ट आन्दोलन नयाँ सिराबाट नयाँ युवाहरूको नेतृत्वमा हुनुपर्छ होइन।
अह अह
फेरि पनि तपाईँको चाहिँ केपी ओली र प्रचण्ड, माधव नेपाल प्रचण्ड मिल्ने, त्यसपछि यही प्रदेशको सरकार चाहिँ तपाईँको गिराउने र बनाउने खेल छोड्नुहोस् क्या।
अह
यत्र केन्द्रमा चाहिँ सबै कुरा घुमिसक्दाखेरि घर भत्केर खरानी भइसक्यो, झ्याल ठोकेर नबस्नुहोस् अब तपाईँहरू।
अह
प्रदेश सरकार त्यो हुन्छ हुन्छ छोडिदिनुहोस्।
अह
प्रदेश सरकारमा चाहिँ एमाले र माओवादी मिल्ने कुराले त्यति ठुलो केही पनि असर राख्दैन होइन। केन्द्र सरकारमा सबै कुरा घुमिसक्यो, अब तपाईँहरू प्रदेश सरकारमा पनि फेरि उही सत्ता खिचातानी खेल देखाउनु भयो भने जनताले केन्द्रमा देखाइदिइसके होइन, भोलि चाहिँ तपाईँको प्रदेशमा पनि त्यो स्थिति हुन्छ।
अह
त्यस कारणले यो सरकार छोडिदिनुहोस्। अब साँच्चीकै केही गर्ने हो भने पार्टीको कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ मोर्चा बनाउनुहोस्, त्यसको तपाईँहरू संरक्षक बन्नुहोस्। होनहार युवाहरूलाई कम्युनिस्ट आन्दोलनमा नयाँ प्रकृतिबाट नयाँ युवाहरूलाई प्रधानमन्त्री मन्त्री बन्न सक्ने लेभलका युवाहरूलाई लिएर आएर सडक आन्दोलनमा जाउँ। जनताको जनजीविका सवाल पछाडि परिसक्यो, देश अत्यन्तै खराब गतिमा अगाडि बढिसक्यो। अहिलेसम्मै सबैभन्दा धेरै 31 खर्ब वैदेशिक ऋण लाग्यो देशलाई।
अह यति बेला छ नि के छ भन्दाखेरि चाहिँ यो सरकार गठन भएको 4 महिना नपुग्दै जताततै रासपाका सांसदहरूलाई सकसै सकस परेको छ, कतै कालो मोसो छ, कतै बाटो छेकिएको छ, कतै विरोधका नारा लगाइएको छ, भनौँ न कतै चिट्ठाको सांसद भनिएको छ होइन।
हो,
तपाईँले सुन्नुभयो होला मेयरलाई सरुवा गरिदिन्छु भन्ने सांसदलाई चिट्ठाको सांसद भनेर युवाहरूले विरोध पनि गरे। यो खासमा यो केन्द्र अथवा बालेन रविको करामतले गर्दा सांसद दुःख पायो कि सांसदको आफ्नै कर्मले दुःख पाएको हो यो चाहिँ?
केही बुझ्दै नबुझेका मान्छे चाहिँ रवि र बालेनको टाउको देखेर जबरजस्ती पोलिटिक्समा हाम फालेको कारणले सामान्य कानुन पनि नबुझेका मान्छेहरू माननीय भए, जसलाई मेयर सरुवा गर्न मिल्दैन भन्ने कुरो थाहा रहन्छ होइन। कुन दिन तपाईँको मेरो पनि संसद सरुवा गरिदिनु पऱ्यो भनेर तपाईँको सभामुख कहाँ जानु होला भन्ने डर छ होइन। केही पनि नबुझे जस्तो समस्या छ नि त।
हजुर
त्यस्ता मान्छेहरू साँच्चीकै चिट्ठामा सांसद भएका छन् र ती चिट्ठामा परेका सांसदहरूलाई अहिले जनताले प्रश्न गरिरहेका छन्।
हजुर
जनताले जवाफदेही खोजिरहँदाखेरि ती सांसदहरूलाई पचाउन गाह्रो भएको छ, प्रश्नको उत्तर दिन गाह्रो भएको छ। यो पुल त तपाईँले बनायो होइन नि, यो त पुरानो दलले बनायो भनेर बाटो छेक्ने होइन। तपाईँ त मेयरको सरुवा गर्ने सांसद हो नि भनेर बाटो छेक्ने, तपाईँलाई त चिट्ठामा परेको सांसद हो नि भनेर मसी छाप्ने काम जनताले गरेका छन्। सायद यसको श्रृङ्खला पनि जसरी सरकारको केही गलत निर्णयका कारण आत्महत्याको श्रृङ्खला चले जस्तै अब सरकारका विरुद्ध, रासोपाका सांसदहरूका विरुद्ध पनि अब चाहिँ विरोधका श्रृङ्खलाहरू चर्किन्छन्। सायद त्यो देशैभरि चर्किने सम्भावना छ र त्यसले नयाँ आन्दोलनको सृजना गर्ने, नयाँ आन्दोलनकै अब यो सरकारको विरुद्ध नयाँ आन्दोलन हुने सम्भावना मैले देखिरहेको छु।
यति बेला छ नि अब नयाँ आन्दोलन गरेर अथवा एक घन्टा दिनभित्रै यो बालेन सरकारलाई हामीले ढाल्न सक्छौँ, अब हामी त्यसको तयारी गरौँ भनेर घोषणा गरिसक्नुभयो त प्रचण्डज्यूले।
प्रचण्डको घोषणाले के हुन्छ म भन्न सक्दिनँ, तर हरेक कुराको क्रियाको प्रतिक्रिया हुन्छ। किनकि आन्दोलन एकसरो भएको छ, सिंहदरबार जलेको छ, केही मान्छेहरूको घर जलेको छ, धेरै मान्छेहरूको धनजनको क्षति भएको छ, पर्यटकीय स्थलहरू जलेका छन् होइन। नेपालको पर्यटकीय धरोहरमाथि प्रहार भएको छ, नेपालमा पर्यटकहरू आउनै नसक्ने गरी जेनजी आन्दोलन पछाडि यो विध्वंस हुने ठाउँ हो, यो असुरक्षित हुने ठाउँ हो भनेर धेरै चाहिँ भारतका लगायतका पर्यटकहरूको मृत्यु भएको छ जेनजी आन्दोलनमा। यो कारणले गर्दा हाम्रो देशलाई हेर्ने नजर एकदम गलत भएको छ। त्यस कारणले गर्दा यसको विरुद्ध एकसरो आन्दोलन भयो। अब हिजो उहाँहरूले जलाउनु भयो, भोलि उहाँहरूको घर जल्नेवाला छ क्या। अब आन्दोलन दोहोरो हुन्छ क्या, हरेक आन्दोलन दोहोरो हुन्छ, हरेक कुराको क्रियाको प्रतिक्रिया हुन्छ।
ए दोहोरो हुन्छ अब त्यसो भए।
हेर्नु, क्रिया भयो, प्रतिक्रिया छ, प्रतिक्रिया बाँकी छ, प्रतिक्रिया बाँकी छ होइन।
ए भनेपछि क्रिया भइसक्यो, नेताको घर जल्यो। तर धेरैले भन्छन् नि घर त जल्न पर्ने थियो नि भन्छन् नि धेरैले।
हो, जल्न पर्ने थियो भन्नेहरू वालाहरूको घर जल्नेवाला छ अब तपाईँलाई होस् हो।
तर सिंहदरबार नजलेको भए हुन्थ्यो, सार्वजनिक सम्पत्ति हो त्यो, तर नेताको घर त जल्नै पर्ने थियो भनेर पनि मान्छेले धेरैले भने नि, थाहा छ।
ल तपाईँलाई पूर्व प्रधानमन्त्रीहरू घर जलाए के जलाए, ठिक थियो बेठिक थियो, आफ्नो ठाउँमा छ। वडा अध्यक्ष घर किन जलाएको?
वडा अध्यक्षले बदमासी गर्यो होला,
वडा होइन, कति करोड भ्रष्टाचार गरेको थियो वडा अध्यक्षले। आज केपी ओलीको श्रीमती 12औं तहको हाकिम, सस्मित पोखरेलका चाहिँ बुवा सामान्य एउटा चाहिँ ब्याङ्कको कर्मचारी, अन्त कर्मचारी होइन तर राधिका साक्यको भन्दा 20 गुणा बढी सम्पत्ति सस्मित पोखरेलको बुवाको कसरी भयो होइन?
दसौँ होला उहाँ होइन, 25 रोपनी छ उहाँको सम्पत्ति।
हो, त्यस कारणले गर्दा यस्ता बदमासी अहिले सरकारमा भएकाहरूले अहिले योभन्दा अगाडिको जेनजी आन्दोलन किन घर जलाएको थियो भन्दा सुशासन हुनुपर्छ देशमा, सबै नेपो बोपी भयो, तपाईँको सुख सहेल भयो, सरकारले भ्रष्टाचार गरेर लग्जरियस जीवन बाँचे नेताहरू भनेर हो नि त। अहिले त एउटै नेताको घरमा 170 तोला सुन पसल त त्यहाँ रहेछ, दरबारमार्गको न्युरोहरू सबै सुन त नेताको घरमा रहेछ नि होइन।
तर राजनीतिमा आउनुभन्दा पहिला धनी हुनु अपराध हो, यी प्रश्न गरेका छन्।
धनी हुनु अपराध होइन, धनी हुनु अपराध होइन। केही काम नगरेका व्यक्ति सर्ट टाइममा ठमेलमा डिजे बजाउँदा बजाउँदै पानी बाँड्दा बाँड्दै अरबपति हुन्छ होइन। त्यो त नेपालमा के व्यवसाय
अनि स्रोत नखोलिकन सुख पाउनुहुन्छ उहाँहरूले भने, स्रोत त खोज्ला नि, अदालतले खोज्ला।
होइन? सुन्नु न, सुख पाउनुहुन्न त्यो इतिहासले खोज्ला, तर भन्न खोजेको कुरा के हो भने जेनजीहरूले जुन समस्या, जुन पीडा, गरिबी, भ्रष्टाचारका विरुद्ध आन्दोलन गरेका थिए, त्यो आन्दोलन हाइज्याक भएर आन्दोलन एक सरो विद्रोह जस्तो भयो, कसैको विरुद्ध चाहिँ एउटा व्यक्तिको प्रवृत्तिको विरुद्ध मात्रै आन्दोलन भयो, देशको मुक्तिको निम्ति आन्दोलन भएन। त्यस कारणले हिजो क्रिया भयो, अब प्रतिक्रिया हुन्छ। अब जेनजी आन्दोलनभन्दा सायद ठुलो आन्दोलन हुने सम्भावना छ नेपालमा।
जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन के प्रचण्डको नेतृत्वमा हुन्छ त्यसो भए?
त्यसका निम्ति प्रचण्डको नेतृत्वमा हुन्छ, कसको नेतृत्वमा हुन्छ थाहा छैन
प्रचण्डले भनिसक्नुभयो त ढाल्न सक्छौ 24 घन्टाभित्रमा, एक दिनभित्रमा भन्नुभएको छ उहाँले।
होइन। उहाँले एक दिनभित्र भन्नुभएको छ, तर कुरा यति हो, ढाल्न सकिन्छ, सकिन्छ, सबै सुरक्षा निकायदेखि सबै कुरा मिलाउनुपर्छ, सकिन्छ, ढाल्न सकिन्छ।
तपाईँले पनि ढाल्न सकिन्छ भनेर भन्नुभएको कि तपाईँले ढाल्न खोज्ने हो, खोजिरह हो?
किन यो सरकार आफैले सरकार ढाल्न खोजिरहेको छ, यो सरकार आफै जनतालाई 3% ट्याक्स लगाइरहेको छ होइन।
त्यो त घुमाउरो कुरा भयो भने सिधा कुरा भन्नुहोस् न, तपाईँले चाहिँ ढाल्न खोजेको हो
शिक्षा र स्वास्थ्यमा जनतालाई ढाड्से गरी कर लाउँछ भने, बिजुलीमा लाउँछ भने होइन, गल्ती त गरेर रहेछ नि त, गल्ती गऱ्यौँ त भनेन नि, हामीले कर फिर्ता लियौँ मात्रै भन्यो, गल्ती गऱ्यौँ यो चाहिँ गलत रहेछ त भनेन।
तर फिर्ता गर्यो त 3% त फिर्ता गर्यो नि, रिमुभ गरियो। जनताको विरोध, नागरिकको विरोध भएपछि फिर्ता गऱ्यौँ भनेपछि यसको मिनिङ के हो?
हो त्यो भनेको के भने अब सरकार गलत दिशामा छ, सरकार ढाल्ने दिशामा छ, त्यस कारणले जनता आक्रोशित हुनु र सरकारले गलत काम गर्ने एउटै भइराखेको छ। हिजो गणतन्त्र आउने बेला ज्ञानेन्द्रले पनि सहयोग गरेको थियो क्या, ज्ञानेन्द्रले केही मिस्टेक गरेर त्यसका विरुद्ध चाहिँ जनता आएका थिए। त्यही भएर अहिले अब यो सरकार ढल्नुमा बालेनहरू रासोपाहरूको साथीहरूको पनि योगदान हुन्छ क्या, किनकि उहाँहरूले न्यूनतम कानुन नबुझिकन, न्यूनतम राजनीतिक आदर्श नबुझिकन, नीति विधि नबुझिकन अगाडि बढिरहनु भएको छ। त्यसले गर्दा के हुन्छ अब भन्दा प्रतिवाद हुन्छ, प्रतिवाद हुन्छ क्या, प्रतिवाद हुन्छ, चाँडै हुन्छ।
चाँडै हुन्छ कि ढिलो हुन्छ?
पहिलो कुरा त यो सरकार फेरिँदैछ, हेर्नुहोस्
ए अच्छा, को आउँदैछ सरकारमा?
दसैँभित्रमा यो सरकार फेरिँदैछ, दसैँभित्रमा रवि लामिछाने प्रधानमन्त्री बन्दैछन्, रवि लामिछाने प्रधानमन्त्री बन्दैछन् र रासोपा
ए तपाईँले एकचोटि तपाईँले के भन्दै हुनुहुन्छ, दसैँपछि
रवि लामिछाने प्रधानमन्त्री बन्दैछन् यो देशमा।
यो देशमा, अनि बिचमा त्यो 5-6 महिना मात्रै के को नाटक रहेछ त्यसो भए? जनतालाई चुनावमा जानुभन्दा पहिला प्रधानमन्त्री बालेन शाह भनेर घोषणा गरेपछि 6 महिना मुख देखाउनलाई मात्रै बनाएको प्रधानमन्त्री त्यसो भए हामीले?
अहिले जनताको बीचमा जाने र पार्टी चलाउने जिम्मा कसको? सभापतिको होइन। कूटनीतिकदेखि लिएर सबै सरकारी प्रशासनिक केन्द्र चलाउने जिम्मा सरकारको होइन। अहिले सरकार र रासोपा पार्टी आफै प्यारालाल गतिविधि गरिरहेको छ, समानान्तर गतिविधि गरिरहेको छ। रवि लामिछाने दिल्ली पुगेर आउन नपाउँदै कुमार बेन कसैलाई नसोधिकन किन गयो दिल्ली, किन अजित डोभालसँग भेट्न गए भन्दा त रवि लामिछानेको कुरा विश्वास नलागेर होला नि त। सभापतिको कुरा, पार्टीको कुरा सरकारले विश्वास नगर्ने, सरकारको कुरा पार्टीले विश्वास नगर्ने भनेको के हो? रुलिङ पार्टीभित्र समस्या छ, दुई लाइन सङ्घर्ष छ। अब यो सङ्घर्षले उग्र रूप लिँदाखेरि त पार्टी सभापति हो नि त प्रधानमन्त्री बन्ने हो भने,
भनेपछि प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ रवि लामिछाने।
पार्टी सभापति हो।
तर समग्रमा यो देश त रासपाकै हातमा अथवा रासपाकै नेतृत्वमा यो देश त 5 वर्ष त गयो नि होइन? यसमा कुनै शङ्का छ? शङ्का छ?
देखिएको हो। दसैँ पछाडि ठुलो आन्दोलन हुने र ठुलो नागरिकहरूले असन्तुष्टि व्यक्त गर्ने परिस्थिति छ नेपालमा। पहिलोपटक हाम्रो भोट फिर्ता चाहियो भन्दैछन् जनताले, सुकुम्बासीहरूले भन्दैछन्, पहिलोचोटि हाम्रो भोट फिर्ता चाहियो भन्दैछन्, फिर्ता चाहियो हो, दुःख लाग्यो भनेर भोट फिर्ता चाहियो भन्दै कालो मसी फालिराखन्।
ए नेपालमा पहिलोचोटि है भोट गरेकोमा दुःख लाग्यो उहाँहरूलाई।
जिल्ला छिर्नलाई यति बेला सांसदहरूलाई गाह्रो छ त, किनकि जनताप्रति जवाबदेही भएन सरकार, प्रधानमन्त्रीको धारणै सुन्न पाइएन, सांसदहरूले चाहिँ मेयर सरुवा गर्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ, घरि वडा चाहिँ सरुवा गरिदिन्छु भन्नुहुन्छ, घरि थुनिदिन्छु भन्नुहुन्छ होइन। भनेको एउटा नीति र विधि प्रक्रियामा जसरी एउटा प्रणालीमा देश चलिरहेको थियो, त्यो प्रणाली नै अस्तव्यस्त भयो क्या अहिले। उहाँहरूले सबैतिर हात हाल्न खोज्दाखेरि देशको एउटा प्रणाली अस्तव्यस्त भयो, त्यसले सेयर बजार चाहिँ ध्वस्त भएर मान्छेले आत्महत्या गर्ने स्थिति भयो, काहीँ घर जग्गाको कारोबार ठप्प हुँदैछ
तर आत्महत्या गर्ने कुरा त व्यक्तिको निजी कुरा भयो होइन, मान्छेले नमर्न पनि त सक्छ नि, मान्छे सङ्घर्ष गरेर मान्छे जुधेर बाँच्न पनि सक्छ नि, डाइनोसर बन्ने हो मान्छे, त्यो बाटोमा रोज्ने हो त मान्छेले।
होइन हो निजी कुरा चाहिँ एकाध हुन्छ, एकाध हुन्छ, उसको फेसन नै हुँदैन, श्रृङ्खला नै चल्ने भनेको कुनै
ए बाबा घरमा भोलि बिहान ऋण लाग्यो त मान्छे मर्यो, ए राज्यले गर्दा ऋण लाग्यो भनेर मर्ने मान्छे, सेयर लगानी आफ्नो नाफाको लागि गर्ने मान्छेले बिजनेसको रूपमा गर्ने, अनि मान्छे मर्ने फेरि।
होइन। अहिले हो जस्तो नाफाको लागि गर्दै आएको लगानी हुँदै आएको क्षेत्रलाई, जहाँ करोडौँ पैसा इन्भेस्ट भएको क्षेत्रलाई सरकारले केही पनि होइन भनिदिने अधिकार छ सरकारलाई। सरकारले गर्न दिएको उद्योग पहिला काम गर्न दिने, काम गर्न दिने, त्यस पछाडि अनि यो उद्योगै होइन यसमा लगानी नगरिदिनुहोस् भन्ने होइन।
त्यसमा त सरकारले गलत बोलिसक्यो नि, नगरिदिनुहोस् भन्नु भएको छैन फेरि।
सरकार यो उद्योग होइन भने के त, उद्योग होइन भने त लगानी नगर्नु भने हो नि। जस्तो खान योग्य छैन भन्नु र नखानुहोस् भने उस्तै हो क्या, यो खान योग्य कुरा होइन है भन्नु र नखानुहोस् भन्ने कुरा त उस्तै हो। त्यस्तै यो उद्योग होइन भन्ने बित्तिकै त्यसलाई उद्योग नमान्ने बित्तिकै त्यहाँ त सेयर बजार त क्र्यास भयो नि, क्र्यास भयो कि सेयर बजारको त भ्यालु नै भएन। त्यस्तै मैले भन्न खोजेको विभिन्न क्षेत्रमा सरकारले केही जस्तो बिजुलीमा कर आवश्यक थियो भन्नलाई के भन्नुभएको छ, 50 युनिटसम्म मात्रै हो भन्नुभयो। अनि 10वटा कोठा भएको घरमा होइन तपाईँको घरबेटीले सबै कोठाको जोड्दा कति युनिट हुन्छ, सबै कोठाको जोड्दा, अनि घरबेटीले पैसा कोसँग लिन्छ भन्दा त त्यो कोठावालाहरूसँग लिने हो नि, 10-10 युनिट बाल्नेसँग लिन्छ नि त, मारमा त को पऱ्यो, जनता पऱ्यो नि त।
जनतालाई जनतालाई मार्नु पर्यो अरे।
त्यस कारणले गर्दा अहिले घर बालको के अरे घर भाडा दरको कुरा आएको छ, विभिन्न कुरा आएको छ होइन, छलफल धेरै कुरामा चल्या, केही सकारात्मक कुराहरू पनि छलफल चल्या, तर सरकार एउटा लयमा गएर जान सकिरहेको छैन। जस्तो अर्थमन्त्री र प्रधानमन्त्रीको बिचमै निकाल्ने हो हो
अर्थमन्त्रीलाई निकाल्ने, किक आउट गर्ने बालेनको तयारी थियो, तर रविसँग सुटुक्क स्वर्णिम वाग्ले भेटेपछि आफ्नो पद पनि जोगाए र दुईवटा क्षेत्रमा लगाएको कर रिमुभ गरे। के दुईवटा क्षेत्रमा लगाइएको कर 3% कर रिमुभ गर्नु नै स्वर्णिम वाग्लेको पदको बचाउ थियो त?
होइन, पदको बचाउ होइन, पदको बचाउ भनेको रवि लामिछानेको दबावको कारणले केही दिन पदको बचाउ हुने कुरा स्वाभाविक हो।
दिन दिन भन्नुभयो, 5 वर्ष टिक्नुहुन्न त,
केही दिन दिन स्वर्णिम वाग्ले त 2-4 हप्तामा निस्किँदै हुनुहुन्छ होइन, यो त धेरै निकालिँदै बर्खास्त हुँदै हुनुहुन्छ होइन।
निस्कँदै कि निकालिँदै?
त्यो अब
ए भनेपछि स्वर्णिम वाग्ले र हाम्रो बालेन्द्र शाहको भविष्य छैन राजनीतिमा।
छैन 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 होइन, बालेन्द्र शाह र स्वर्णिम वाग्लेको सम्बन्ध राम्रो छैन अहिले, पहिलो कुरा होइन। दोस्रो कुरा तपाईँको बालेन शाहले यदि सरकारबाट छोड्नुभयो भने दोहोऱ्याएर पोलिटिक्स गर्नुहुन्न भन्ने लाग्छ मलाई।
कसले?
बालेन शाहले दोहोऱ्याएर पोलिटिक्स गर्नुहुन्न, उहाँ पोलिटिकल मान्छे कम जस्तो लाग्छ क्या, किनकि रवि लामिछाने चाहिँ पोलिटिकल मान्छे हो, पार्टी चलाएर आएको मान्छे हो होइन, उहाँ पार्टी चलाएर भन्दा नि फेसबुक चलाएर नेता हुनुभएको मान्छे हो होइन। त्यस कारणले गर्दाखेरि बालेन शाह यदि रिमुभ हुनुभयो प्रधानमन्त्रीबाट अथवा कसैलाई पालो दिनुभयो भने दोहोऱ्याएर प्रधानमन्त्री बन्नुहुन्छ अथवा पोलिटिक्समा आउनुहुन्छ भन्ने लाग्दैन मलाई।
भनेपछि सारा दुनियाँले भविष्य देखेका बालेन्द्र शाहलाई तपाईँले राजनीतिमा भविष्य छैन भन्नुहुन्छ होइन?
उहाँ तयार गरेको जस्तो
प्रधानमन्त्री त भइसक्नुभयो, राजनीतिज्ञको अल्टिमेटम उद्देश्य भनेको प्रधानमन्त्री होइन र?
हो, त्यही त छिटो हुनुभयो नि त, छिटो हुनुभयो नि त। राजनीति सुरु गरेको 4 वर्षमा प्रधानमन्त्री हुनुभयो होइन, त्यसको मतलब मैले 10औं वर्ष चाहिन्छ भने होइन
सक्रिय राजनीति के अरे राजनीति पार्टीगत राजनीति सुरु गरेको त 3 महिनामा प्रधानमन्त्री।
हो। पार्टीगत राजनीति सुरु गरेको 3 महिनामा प्रधानमन्त्री होइन, तपाईँको सामाजिक राजनीति गरेको 4 वर्षमा प्रधानमन्त्री। मैले भन्न खोजेको कुरा के हो भने उहाँले प्रधानमन्त्री हुन नपाउने, छोटो समयमा राजनीति गर्न नपाउने भन्ने होइन होइन, तर कुनै पनि कुराको जति स्पिड हुन्छ नि त्यसको आयु त्यति कम हुन्छ क्या, त्यसको आयु त्यसैमा भर पर्छ। त्यही भएर उहाँहरूको स्पिड धेरै भएको कारणले
धेरैले भन्छन् क्या बालेन र शाहको कुमारबेन सल्लाहकार, राजनीतिक सल्लाहकार साथी हुनु त कुमारबेन जस्तो, जसले मेयर हुँदाखेरि पनि उनकै साथमा थिए, उनकै निर्देशनमा या भनौँ सरसल्लाह भनौँ न, सल्लाहकारले दिने सल्लाह नै होला, सल्लाहमा थिए। आज त्यही मेयरलाई मतलब आज प्रधानमन्त्रीसम्म पुर्याइदिए कुमार बेनले। कुमार बेनले यता परराष्ट्र मन्त्रालयको कुनै पनि व्यक्तिसँग आधिकारिक जानकारी नदिकन सुटुक्क अपरिपक्व हिसाबले भारतमा गएर विशेष भेटवार्ता गरेका छन्। यसको सन्देश के हो?
त्यो बालेन शाहलाई उनले चाहिँ जसरी लोकप्रिय बालेन शाहलाई अलोकप्रिय बनाउने काम गरे, बालेन शाहको व्यक्तित्वमाथि धब्बा लगाउने काम गरे, त बालेन शाहकै नेतृत्वमा चाहिँ गैर कानुनी गतिविधि भयो भन्ने कुरा पुष्टि गर्न खोजे नि त। सल्लाहकार र पछि अगाडि पछाडि हिँड्ने मान्छे भन्ने चाहिँ के हुन्छ भने तपाईँको सफल भएको बेला त्यसको धेरै सम्मान हुन्छ होइन, जब असफल हुन्छ नि जस्तो अहिले केपी ओलीको सल्लाहकार छ नि विष्णु रिमाल, कसैले राम्रो भन्छ त?
हो
भन्दैन नि त। हिजो केपी प्रधानमन्त्री हुने बेला चुसे नक्सा जारी गर्ने बेला त त्यही विष्णु रिमालको प्रशंसा हुन्थ्यो नि त। आफू टिकट नलिकन, आफू सांसद मन्त्री नभइकन सल्लाहकार बनेर विष्णु रिमालले आफ्नो जीवन केपी ओलीका लागि लगायो भन्थ्यो नि त हिजो। तर आज त्यही कुमार बेन हिजो जब बालन प्रधानमन्त्री हुने बेला अगाडिसम्म तपाईँले भनेको कुरा सही थियो, तर आज बालन प्रधानमन्त्री भएपछि केही विवादित कुरा आयो नि, केही गैर कानुनी गतिविधि भयो नि, केही गतिविधि गैर कानुनी गतिविधि भए, उद्योग मन्त्री लगायतलाई फोन गरेर राजीनामा दियो भन्ने बालन के अरे कुमार बेनले भएभरका पञ्चाङ्ग निर्णायक समिति लगायत सबै ठाउँमा आफ्ना आफन्त, अहिले सबै बालन चाहिँ कुमार बेनको आफन्त चाहिँ नियुक्तिमा छन्, खेलकुद मन्त्रालयदेखि सबै ठाउँमा नियुक्तिमा छन् कुमार बेनको आफन्त।
सुटुक्क भ्रमणहरू
कुमार बेनले भनेको मात्रै काम सरकारले गर्छ भनेपछि के हो, उनको पनि तपाईँको चाहिँ इन्ट्रेस्ट त देखियो। आज कुमार बेनको सुविधा मन्त्रीको बराबर छ नि त, मन्त्री सोसर सुविधा खान्छ नि कुमार बेन, होइन?
भनेपछि यो त के का लागि रहेछ?
त्यस कारणले गर्दा यो त एउटा स्वार्थको लागि रहेछ, यो त निजी जीवनलाई हाइफाई बनाउनुको निम्ति रहेछ नि त।
भनेपछि नयाँ र पुरानोमा के फरक भयो त्यसो भए?
फरक भएन, नयाँ र पुरानो उस्तै भयो। त्यहाँमाथि 27-27 जना सचिवालय निर्माण गरेर प्रधानमन्त्रीको चाहिँ सचिवालयमा 27 जना भन्ने चाहिँ सुन्नुभयो होला नि, हो त्यो 27 जना के को लागि
योभन्दा अगाडि केपी ओलीको 11 जना सल्लाहकार थिए।
हो? सल्लाहकार
अहिले यो दुई तिहाईको सरकारको प्रधानमन्त्रीको चाहिँ तपाईँको 27 जना चाहिँ सल्लाहकार छन्।
22 27 जना सचिवालय सल्लाहकार
सङ्ख्याको हिसाबले कतिवटा बढी भयो यहाँ? 16वटा बढी भयो।
16वटा बढी, झन्डै 3 गुणा, झन्डै 3 गुणा भयो क्या, होइन? त्यस कारणले गर्दाखेरि मुख्य कुरा के हो भन्दा भजन
यसको के त उद्देश्य के? बालेन शाहलाई बढी सल्लाह चाहिन्छ भन्ने हो या बढी खर्चिलो हो कि?
होइन, भजन मण्डली बालेन शाहको तारिफ गर्ने, चाप्लुसी गर्ने, चाकडी गर्ने झुन्डहरूको सल्लाह केही पनि दिन्न, सल्लाह गाँजा खान सल्लाह दिनुपर्छ, केही पनि हुँदैन।
अनि सल्लाहकारले त सल्लाह दिने होला नि, चागडी हो र? गाँजा खानुहुन्छ प्रधानमन्त्रीले?
सल्लाह बेकार कुरा हो, होइन?
तपाईँले चेक गर्नुभएको छ लापसे?
तपाईँको चाहिँ मैले लापसे चेक गर्ने नगर्ने भन्दा नि घटनाक्रमले प्रधानमन्त्री, ल मैले प्रधानमन्त्रीको भनिनँ, प्रधानमन्त्रीको प्रमुख सल्लाहकारलाई चाहिँ पुरै तपाईँ लडेर उठाइरहेको भिडियो सामाजिक सञ्जालमा देख्नुभयो नि तपाईँले।
होइन, तर यसो निराधार कुरा भयो नि तपाईँ जतिको मान्छेले कुमार बेनलाई
कुमार बेनलाई पुरै अहिलेको सांसद चाहिँ सागर ढकालहरूले खुट्टामा बोकेर हिँडिरहेको भिडियो देख्नु भयो नि तपाईँले। कुमार बेनलाई लडेको ठाउँमा पुरै तपाईँको चाहिँ खुट्टामा बोकेर लिएर हिँड्दा देख्नु भएन। त्यस कारणले गर्दा म प्रधानमन्त्रीको भनिनँ, तर उहाँको
कि भिडियो कसरी खिचियो या भनौँ उहाँ लडेर उठ्दाखेरि कसरी उठ्नुभयो, यो कुरा त फेरि
के अनि सुन्नु न, प्रतिनिधि सभा सदस्य सांसद भइसकेका सागर ढकाल जस्तो मान्छे के गर्न जानुहुन्छ त्यहाँ? सुटिङ गर्न जानुहुन्छ कुमार बेनको ढोकामा? चाप्लिसी गर्न गए होइन, चाकडी गर्न गए होइन। उहाँहरू मिटिङ गरेर फोटो पो आउनुपर्छ, भिडियो पो आउनुपर्छ। सुतेर ओछ्यानबाट चाहिँ जबरजस्ती यसो यसो गरेर भिडियो आउँछ होइन? त्यो चाहिँ के यो प्र्याङ्क हो भन्ने हुनु पऱ्यो होइन?
भनेपछि गाँजा खानुहुन्छ।
प्रधानमन्त्रीको सल्लाहकारले गाँजा खाएको देखिएन भने कि होइन? अझ म तपाईँलाई एउटा भन्छु, एउटा जेन्जी भाइले प्रधानमन्त्रीज्यूले गाँजा खानु भएको प्रमाण छ हामीसँग भनेर दाबी गर्दै हुनुहुन्थ्यो एउटा सुनिल विका भन्ने भाइले, होइन? तपाईँको युट्युबमा छरपष्ट बोल्नु भएको छ, म त्यो भिडियो पनि तपाईँलाई
तर बालेन्द्र शाहको पुराना पुराना ती साथीहरू सेल्फी खिचेर बियर तान्दै गरेका होइन, गाँजा तान्दै गरेका, हुक्का तान्दै गरेका यी फोटो भिडियोहरू त आइरहेको छ अहिले।
हो।
तर मान्छेले हिजो के खायो, कहाँबाट आयो भन्ने कुराले आज निर्धारण गर्छ?
अर्को कुरा म तपाईँलाई भन्छु, सुन्नु न, अर्को कुरा तपाईँलाई सुन्नु न, तपाईँलाई एउटा मात्रै कुरा भनिदिन्छु।
आज नखाए हुँदैन। तपाईँ हिजो रिहाब सेन्टरबाट आज फर्केर आउनु भएको छ, तपाईँ नेता बन्न सक्नुहुन्न?
अहिलेको सरकारका मन्त्रीहरू किन रहस्यमय छन्? किन अर्थमन्त्री र प्रधानमन्त्रीको विषय, मन्त्रीको बजेटको विषयमा छलफल हुँदैन? किन उनीहरू एकाङ्गी छन्? एक्लै अर्काको अस्तित्व किन रुचाउँदैन?
छलफल भएन भने तपाईँ कसरी भन्न सक्नुहुन्छ?
सुन, यो छलफल भएको भए प्रधानमन्त्रीले एकलौटी मैले चाहिँ के अर्थमन्त्री रिसोर्टमा गएर बास बसेको दिन प्रधानमन्त्रीले फेसबुकमा लेख्नुपर्छ। फेसबुकमा लेख्ने हो प्रधानमन्त्रीले। प्रधानमन्त्रीले आधिकारिक स्टेटमेन्ट दिने होला नि, सदनमा भन्ने होला नि फिर्ता गऱ्यो भनेर, होइन?
तर हाम्रो भोलिपल्ट आयो,
फेसबुकमा सानो एउटा कन्टेन्ट क्रिएटर जो हो प्रधानमन्त्री कन्टेन्ट क्रिएटर हो, उहाँले फेसबुकबाट होइन त्यहाँबाट पैसा आउँछ भनेर अब प्रधानमन्त्री देश चलाउने कि कन्टेन्ट क्रिएट गर्न लागि?
तर उहाँको पैसा आउँछ नि, त्यहाँबाट नि पैसा आउँछ नि त।
देशको सूचना बेचे जस्तो भएन। त्यो त सदनलाई जानकारी नदिकन उहाँले अफिसियल्ली पहिला सदनलाई जानकारी दिनुपर्छ।
सदन त अहिले बन्द छ नि,
पहिला मन्त्री परिषदमा निर्णय गर्ने हो, त्यसपछि सदनलाई जानकारी दिने।
सदन त अहिले बन्द छ नि, तपाईँलाई थाहा छ।
ठिक, अहिले बन्द छ ठिक छ, तर सदन खुलाएर सदन खुलेको दिन सदनबाट चाहिँ ल यसो गऱ्यौँ है हामीले सरकारले भनेर सम्बोधन गर्ने हो नि सदनलाई, होइन? यो सामान्य प्रक्रियाको धज्जी उठेन। सामान्य प्रक्रिया चाहिँ प्रधानमन्त्रीलाई लाग्दैन काम।
ए भनेपछि प्रक्रिया मिच्नुभयो प्रधानमन्त्रीले।
प्रक्रिया मिच्नुभयो एउटा सामान्य मान्छेले जस्तो कन्टेन्ट क्रिएटरले जसरी तपाईँको राज्यको सूचना, राज्यको निर्णय फेसबुक मार्फत चाहिँ आउट गर्नुभयो
त्यसो भए उता प्रधानमन्त्री, भारतको प्रधानमन्त्री मोदीले, डोनाल्ड ट्रम्पले आफ्नो फेसबुक माध्यमबाट त लेख्ने हो नि आफ्ना विचारहरू त।
होइन? फेसबुक माध्यमबाट लेख्ने, तर पहिला निर्णय गरेपछि कम्तीमा आफै बोलेर भिडियो सन्देश दिनुभयो नरेन्द्र मोदीले अस्ति कक्रोच आन्दोलनको विषयमा भिडियो दिनुभयो।
हो त, तपाईँले इक्जाम्पल त्यही छ त।
तर हाम्रो प्रधानमन्त्रीले भिडियो बोल्न पनि सक्दैनन् क्या, हाम्रो प्रधानमन्त्रीले भिडियो बोल्न पनि सक्दैन।
बोल्ने कुरामा त तपाईँले कमजोर ठान्नु भएको छ कि के हाम्रो ऱ्यापर प्रधानमन्त्रीज्यूलाई, पूर्व ऱ्यापर
जनताले होइन, जनताले हेर्नै पाउँदैन, जनताले हेर्नै पाउँदैनन् के भिडियोमा बोलेर कम्तीमा दिनुभयो नि भारतीय प्रधानमन्त्रीले त मजाले एउटा एक्सप्रेसन आउँछ, एउटा भाव आउँछ होइन। तब त्यो लेखन उ गर्न पनि अल्छी मानेर एआईले लेखेर अथवा के गरेर हालिदिनु भयो होइन।
यहाँ लेख्या होला त।
भन्न खोजेको प्रधानमन्त्री बोल्नै चाहनुहुन्न किन त?
तर बोल्ने कुरामा छ नि उहाँकोमा बोलीमा दम छैन त।
जनताप्रति होइन, जनताप्रति इरिटेसन के हो भने क्या, जनताले जिताएको प्रधानमन्त्रीको जनताप्रति इरिटेसन के हो?
उहाँ त केवल काम गर्ने अरे नि त, नबोल्ने अरे नि त उहाँ त।
जनताप्रति उहाँको कामले त 8-10 जना मान्छे आत्मदाह गरिसके त। 8-10 जना मान्छे आत्मदाह गर्दाखेरि ओली प्रचण्ड देउवा भयो, अहिले स्टेटमेन्ट दिएर सदनलाई सम्बोधन गरेर यसो यसो भयो, यहाँनिर मिलेन, यसरी यसरी मिलाउँदैछौँ भन्ने त हुन्छ नि त। तर अहिलेको प्रधानमन्त्रीले त के मिलाउनु भएको छ, मिलाउनु भएको थाहै छैन।
तर तपाईँहरू छ नि विरोधीहरूलाई चाहिँ मुखै बन्द हुने एउटा निर्णय गर्नुभयो क्या बालेन्द्र सरकारले।
के निर्णय गर्नुभयो?
1 रुपियाँको सिक्कामा नेपालको चुच्चे नक्सा र भैरवको चाहिँ तस्बिर अङ्कित भएको 1 रुपियाँको सिक्का तयार भइसक्यो नि।
चुच्चे नक्सा हालेर कि हटाएर?
हालेर भने मैले फेरि होइन, हालेर हो फेरि होइन, आइसक्यो।
हटाएर होइन
मान्नुहोस् यो कुरा, मलाई स्रोत मान्नुहोस्, यसको जिम्मा म लिउँला आफै।
हो हो हो।
ठुल्ठुलो मिडियामा आइसक्यो यो कुरा।
अनि तपाईँलाई थाहा छ,
तपाईँहरूले त हटायो भनेर बडो कुप्रचार गर्नुभएछ होइन?
अर्को सुन्नु न, कुप्रचार होइन तपाईँको हटाउने भन्ने थियो। अर्को तपाईँलाई भन्नु, त्यहाँ एउटा गुम्बाको फोटो छ नि,
गुम्बा आएन, भैरवको राखियो।
एउटा गुम्बाको हट्यो होइन, होइन अपवाह होइन तपाईँको त्यो गुम्बा अपवाह भनेर सरकारको स्टेटमेन्ट आएन नि त।
त्यो त हटिसक्यो, त्यो दुइटै अफवाह छ कि।
त्यो गुम्बा अपवाह हो भनेर सरकारको स्टेटमेन्ट त आएन।
तपाईँलाई म देखाइदिन्छु, हेर्नुहोस् न यहाँ यी आकाश भैरवको तस्बिर र चुचे नक्सासहित नयाँ डिजाइनमा तयार भयो। अब यो चाहिँ अनलाइन खबरले हालेको न्युज।
ल ठिक छ, ल ठिक छ, त्यसको निम्ति सरकारलाई धेरै धेरै धन्यवाद छ होइन।
ल हेर्नुहोस्,
तर चुच्चे सुन्नु, तर त्यो चुच्चे नक्सा कसले जारी गरे हो?
तपाईँले त खुब विरोध गर्नुभएको थियो।
केपी ओलीले जारी गरे होइन। त्यो चुच्चे नक्सा केपी ओलीले जारी गरे हो।
त्यसो भन्ने भने त देश बनाएको प्रधानमन्त्री के अरे हाम्रो एकीकरण गरेको त पृथ्वीनारायण शाहले हो।
आज सुन्नु न, पृथ्वीनारायण शाहले हो, गुड। सुन्नु न, अर्को म तपाईँलाई भने, तर सुन्नु न, डाइभर्ट होइन, मैले तपाईँलाई भनेको के भने चुच्चे नक्सा जारी गरे केपी ओलीले हो, ठिक छ।
फेरि यो कुरा छ नि तपाईँ डाइभर्ट भएन र यो भने।
अस्ति प्रधानमन्त्रीज्यूले सीमा फिर्ता ल्याउने कुरा गर्नुभएको थियो। अहिले कूटनैतिक पहल कहाँ पुग्यो? परराष्ट्रको कूटनैतिक नोट कहाँ पुग्यो?
पहिलो कुरा त बालेन शाहको भारतीय भ्रमण कहाँ पुग्यो,
अहिले सुन्नु न, भारतीय भ्रमण त अघि तपाईँले भने जस्तै सुटुक्क गैर कानुनी तरिकाले सल्लाहकार पठाइरहनु भएको छ त। केपी उसले रवि लामिछानेको विश्वास नलागेर कुमार बेन चाहिँ पैदल मार्ग हुँदै दिल्ली पुगेर आइसक्नुभयो त, सुटुक्क अजित डोभालसँग भेटेर आइसक्नुभयो त होइन। यो सबै कुराले के देखाउँछ भने प्रधानमन्त्रीको भरबाट हुने हो कि नहुने भन्ने कुरा गइसक्यो कि अब हुँदैन प्रधानमन्त्री
अन्यल भइसक्यो। तर प्रधानमन्त्रीले हामीले पनि भारतको जग्गा मिच्याछौँ भन्ने प्रकारको बोलिसकेपछि ठ्याक्कै त्यही भनेपछि प्रकारको होइन, ठ्याक्कै त्यही बोल्नुभयो उहाँले।
हो, त्यही बोल्नु
त्यही बोलिसकेपछि भारत रिसाएको र भारतलाई फकाउन गएको भनेर विश्लेषकहरू भन्नुहुन्छ।
होइन। भारत रिसाएको होइन, भारतलाई खुसी बनाउन त्यो बोलिएको, खुसी भएको छ कि छैन भनेर चेक गर्नलाई कुमार बेनलाई पठाएको हो, कुमार बेनलाई पठाएको।
त्यस्तो पो हो।
र त्यो भनेको रवि लामिछाने पार्टी सभापतिको विश्वास नलागेर, नत्र कूटनैतिक क्षेत्रमा त रवि लामिछाने गएर चाहिँ बोलिसकेपछि, पार्टी सभापतिले बोलिसकेपछि प्रधानमन्त्रीले विश्वास गर्नु पर्थ्यो, तर प्रधानमन्त्रीले त्यो विश्वास नभएर आफ्नो दूत उनले पठाएका हुन्। त्यस कारणले गर्दा हामीले बुझ्न के पर्यो भने हामीले सरकारको विरोध गरे होइन कि अहिलेको दुई तिहाई शक्तिशाली सरकार युवा प्रधानमन्त्रीको तपाईँको चाहिँ क्षमतामाथि प्रश्न नउठोस्, उहाँले सरकार चलाउन नसकेर उहाँ बिदा हुनुभयो भन्ने सन्देश गयो भने आम युवाहरूको राजनीतिक करियरमाथि धब्बा लाग्छ क्या। उहाँ त सबै युवाहरूको प्रेरणाको स्रोत हो नि त होइन। उहाँले सत्ता चलाउन नसकेर, कूटनैतिक प्राविधिक विषयवस्तु मिलाउन नसकेर, प्रशासनको नियमित प्रणालीहरू मिलाउन नसकेर, नीति विधि हजुर
तर व्यक्तिगत भेटघाट भन्ने हुँदैन, व्यक्तिगत भेटघाट भन्ने हुँदैन, अनौपचारिक भेटघाट भन्ने हुँदैन।
अनौपचारिक भेटघाट हुन्छ, तर सरकारमा बसेर हुँदैन। सरकारमा बसेर राष्ट्रको प्रमुख भएपछि उहाँ त कानुनी प्रमुख सल्लाहकार हो, प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हो क्या, प्रमुख राजनीतिक सल्लाहकार हो भनेको उहाँभन्दा माथि कोही पनि छैन कि, उहाँ सल्लाहकारहरूको प्रमुख हो क्या।
तर उहाँ सल्लाहकार हो, राजनीति सल्लाहकार, राजनीति सल्लाहकार। त्यो त छैन छैन हो।
उहाँको जुन सल्लाहकारको बडी छ नि, टिम छ नि, त्यो कोर टिमको उहाँ प्रमुख हो। उहाँ प्रमुखले प्रधानमन्त्रीको आदेश बिना, सरकारको आदेश बिना कसैसँग भेटघाट गर्न पाइन्न। स्वयं परराष्ट्र मन्त्रालयले खण्डन गर्ने गरी प्रधानमन्त्रीको सल्लाहकार किन गएको भेट गर्ने?
अब परराष्ट्र मन्त्रीलाई उहाँ ट्वा पार्ने गरी भेटेर आउनुभयो नि।
परराष्ट्रको कर्मचारीले के भन्नुभयो भने हामीलाई सोधेको भए यस्ता चाहिँ आत्मघाती भेटघाट नगर्नुहोस् भनिदिन्थ्यो भनेर भन्नुभयो त।
ओहो, आत्मघाती भेटघाट है, कुमार बेनको त्यो भेटघाट आत्मघाती भेटघाट।
परराष्ट्रको अधिकृतले बोल्नुभयो आत्मघाती भेटघाट नगर्नु हो, आत्मघाती हो।
ओहो,
जो व्यक्तिसँग बस्नुभयो अजित डोभाल भनेको तपाईँको चाहिँ पाकिस्तान लगायतका देशका परमाणु 20औं वर्ष पछाडि सारिदिने मान्छे हो, सिक्किमलाई इन्डियामा मिसाउने मान्छे हो, लेन्डु देर्जोहरू पैदा गरेर सिक्किमलाई इन्डियामा मिसाउने मान्छे हो। त्यो लेभलको तपाईँको चाहिँ सुरक्षा सल्लाहकार हो, सेकेन्ड मोदी हो क्या।
अजित डोभाल भनेको सेकेन्ड मोदी हो भारतको। त्यो लेभलको मान्छेसँग भेटघाट गरेर होइन, अनावश्यक भेटघाट गर्नु भनेको त्यति राम्रो उचित हुँदैन। त्यो पनि सरकारको आधिकारिक होइन भनेर त परराष्ट्र मन्त्रालयले भन्यो नि त। उही सरकारको सल्लाहकार चाहिँ गएर भेटे, प्रधानमन्त्रीको सल्लाहकार चाहिँ उही सरकारको परराष्ट्र मन्त्रालयले के भनेको छ, यो चाहिँ भेटघाट गलत हो भनेर भने नि त।
यति बेला छ नि, यति बेला सेयर बजार ध्वस्त भएको छ।
हो
आज मात्रै रश्मि रिजालले आत्मदाह गरेकी छिन्। आत्महत्या होइन, दाह भनेको आफूले आफूलाई जलाएर।
हो
हेर्नुहोस् है, यो तार्केश्वरमा भएको यो घटना भनेपछि यसो हेर्दाखेरि नि फागुनदेखि अहिलेसम्म करिब 2.15 खर्ब 215 अर्ब सेयर लगानीकर्ताले रकम गुमाएका छन्।
हो हो
अब यो भनेपछि कति धेरै मान्छेहरूको बिच बिल्लीबाट भयो त, हेर्नुहोस् त।
हो मैले भने नि, हो
अब यो यसको दोषी को हुन्छ? अब के अर्थमन्त्रीले राजीनामा दिनुपर्ने दबाब भएको हो, सृजना भएको हो?
हो हो मैले अघि तपाईँलाई भने नि, मैले अघि भने नि, मलाई यो कारणले साइबर लगोस्, तर यसको जिम्मा अर्थमन्त्रीले लिनुपर्छ। अर्थमन्त्रीको बोलीको कारणले, अर्थमन्त्रीको भाषणको स्टेटमेन्टको, सरकारको बजेट र नीति तथा कार्यक्रमको कारणले 215 अर्ब पैसा चाहिँ सेयर बजारमा लगानीकर्ताहरूको पैसा डुब्यो।
डुबेछ
त्यसको जिम्मा अहिलेको अर्थमन्त्रीले लिनुपर्छ। अर्थमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ र उहाँहरूको चाहिँ लगानी सुरक्षित गर्ने वातावरण तयार गर्नुपर्छ।
लगानी।
होइन भने धेरै रश्मि रिजालहरूले आत्मदाह गर्छन्। अहिले जुन तारकेश्वरमा रश्मि रिजालले आत्मदाह गर्नु हो, धेरै रश्मि रिजालहरूले आत्मदाह गर्ने स्थिति बन्छ।
गणेश नेपालीलाई व्हिल लक लगाउँदा आत्महत्याको दाहको प्रयास गर्नु पछि उहाँको मृत्यु भयो।
हो,
त्यो घटना र रश्मि रिजालको घटनामा के फरक छ? कारण दुइटैमा त राज्यदेखि हो होइन? के छ फरक?
दुइटैमा राज्य
फरक के छ? किनकि गणेश नेपालीको इस्यु त धेरै माथि उछिन्यो नि होइन?
एउटा ट्राफिक जरिवानाको कुरा आयो, एउटा सेयर बजारको लगानीको कुरा आयो क्या, सेयर बजार कसरी चल्छ भन्ने कुरा आयो। एउटा ट्राफिक जरिवानाले चाहिँ जो दमन गर्यो नि जनतालाई, त्यो सम्बन्धी कुरा आयो। गणेश नेपालीको कुरा पनि अत्यन्तै जायज थियो, अत्यन्तै धेरै मान्छेहरूसँग सम्बन्धित विषय थियो नि त, त्यस कारणले गर्दा माथि पुग्यो। र यो विषय पनि के छ भने धेरैभन्दा धेरै युवाहरूले, धेरैभन्दा धेरै व्यवसायीहरूले अहिले सेयर बजारबाट टिकेका छन्, घर चलाएका छन्, जिन्दगी चलाएका छन् नि। हो, त्यस्ता मान्छेहरूको चाहिँ लगानी सर्वस्व डुबाउने काम कसले गर्यो? सरकारले गर्यो, अहिलेको अर्थमन्त्रीले गर्यो। त्यस कारणले अब अर्थमन्त्रीले राजीनामा दिनुपर्छ र सरकारले चाहिँ के त हो भन्दा जनताले चलाइरहेको काम, गरिरहेको कामलाई एकैचोटि डिस्ट्रोय गर्ने, एकैचोटि खतम गर्ने होइन, त्यसको सबै कुरा बुझेर मात्रै नीति विधि प्रक्रिया बनायो भने मात्रै बल्ल सरकार पनि ठिक छ, जनताको जनजीविका चल्छ, त्यो सम्बन्धित क्षेत्र उद्योग पनि चल्छ।
हस्, समयको लागि धन्यवाद दिपक सर।
धन्यवाद।